नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। नेपाल एसबीआई ब्याङ्क लिमिटेडले ट्रेनिङ कस्टमर एसिस्टेन्सको भेकेन्सी खोलेको थियो र त्यसको मोडल सेट 1 म लिएर उपस्थित भइसकेको छु। मोडल सेट 1 मा तपाईँको 100 मार्कको तपाईँको प्रश्न रहेको छ, जसमा तपाईँको 50वटा मल्टिपल चोइस क्वेसन रहेको छ। भनेको तपाईँको एउटा प्रश्नलाई यहाँ 2 मार्कलाई समावेश गरिएको रहेको छ। र अब आउनुस्, अब हामीहरू समय नगइकन पढ्न जाउँ। प्रश्न नम्बर तपाईँको 1 हामीहरूको क्वान्टिटेटिभ एबिलिटीसँग सम्बन्धित रहेको छ र क्वान्टिटेटिभ एबिलिटीलाई क्वान्टिटेटिभ एनालाइसिस, क्वान्टिटेटिभ रिजनिङ, तपाईँको एप्टिट्युड टेस्ट भनेर तपाईँको समावेश गरिएको हुन्छ वा तपाईँको क्वान्टिटेटिभ एप्टिट्युड वा न्युमेरिकल एबिलिटी भनेर तपाईँको धेरै ब्याङ्कको सिलेबसमा धेरै धेरै नामले तपाईँको के हुन्छ, तपाईँको समावेश गरिएको हुन्छ। त्यो भनेको तपाईँको मात्र रहेको छ म्याथमेटिक्स अन्तर्गत तपाईँको त्यो पर्दो रहेको छ। यति कुरा तपाईँले के गर्नु पर्दो रहेको छ, बुझ्नु पर्दो रहेको छ। हेर्नुहोस्, तपाईँको प्रश्न नम्बर 1 मा यहाँ के भनिरहेको छ, यदि ए र तपाईँको बी पोजिटिभ इन्टिजर छन् such that a square minus b square equal to 19 छ भने तपाईँको ए को भेल्यु के हुन्छ भनिरहेको छ। तपाईँको एक्जामिनेसनमा चारवटा अप्सन दिन्छ, यो कुरा हजुरलाई थाहा नै रहेको छ। थाहा छैन भने अब हजुरलाई यो भिडियो हेरेर थाहा भइसकेको होला। प्राइभेट ब्याङ्कको एक्जामिनेसनमा हजुरलाई चारवटा अप्सन दिन्छ, त्यो अप्सनमा हजुरलाई एउटा टिक लगाउनु पर्दो रहेको छ। जस्तै तपाईँको यहाँ ए बी सी डी तपाईँको भनेको छ, हामीको अप्सन यसमा तपाईँको डी सही उत्तर रहेको छ। तर तपाईँको त्यो डी कसरी सही उत्तर भयो हेर्नु, सबैभन्दा पहिला तपाईँको a square minus b square equal to तपाईँको 19 दिएको छ। A square minus b square formula तपाईँको ए माइनस बी र तपाईँको के हुन्छ a plus b equal to तपाईँको अब हामीको 19 भयो, हो कि होइन? अब तपाईँलाई यति कुरा थाहा रहेको छ, 19 तपाईँको जुन रहेको छ तपाईँको यो प्राइम नम्बर रहेको छ, जसको मात्र तपाईँको दुईटा फ्याक्टर हुन्छ, एउटा 1 र एउटा त्यो आफै 19। त्यसै कारण अब हेर्नुहोस् हामीहरूको ए माइनस बी त्यसपछि a plus b is equal to तपाईँको यहाँ 1 र 19 हुन्छ। भनेको इक्वेसन 1 मा तपाईँको a minus b is equal to 1, equation 1 भयो। इक्वेसन 2 मा तपाईँको a plus b is equal to तपाईँको 19, तपाईँको जुन इक्वेसन 2 भएको रहेको छ। अब हजुरलाई दुवै इक्वेसनलाई के गर्नु पर्दो रहेको छ, सल्भ गर्नु पर्दो रहेको छ। A minus b is equal to 1, त्यसपछि तपाईँको a plus b is equal to तपाईँको के हुन्छ 19। तपाईँको यो कटिहाल्छ, तपाईँको दुई ए दुई ए is equal to तपाईँको के भयो 20। अब तपाईँको यहाँ हेर्नुहोस् ए को भेल्यु तपाईँको 20 डिभाइड बाई 2 हुन्छ भने तपाईँको कति आयो 10 आयो। कति सजिलो रहेको छ, हो कि होइन? हजुरलाई फर्मुला थाहा हुनु पर्दो रहेको छ, a square minus b square, a square minus b स्क्वायरको हजुरको फर्मुला थाहा छ भने अब तपाईँको यहाँ 19 को फ्याक्टर हजुरलाई थाहा हुनु पर्दो रहेको छ। 19 को फ्याक्टर तपाईँको प्राइम नम्बर छ भने तपाईँको जम्मा दुईटा हुन्छ। त्यसपछि तपाईँको इक्वेसन 1 इक्वेसन 2 आइहाल्छ र इक्वेसन 1 2 सल्भ गर्नुहुन्छ भने तपाईँको ए को भेल्यु के भइहाल्छ, आइहाल्छ। अब तपाईँलाई यहाँ बी को भेल्यु पनि तपाईँको लागि निकाल्नको लागि भनेको भए बी को भेल्यु हामीहरू कसरी निकाल्थे, find the value of a and तपाईँको बी भनेको भए, बी यसमा भनेको छैन तर बी पनि भनेको भए कसरी निकाल्नुहुन्थ्यो म हजुरलाई यो बुझाउन गइरहेको छु। तपाईँको जुन ए को भेल्यु 10 रहेको छ, इक्वेसन 1 मा के गर्नु होला, पुट गर्नु होला। ए माइनस बी इक्वल टु तपाईँको 11 छ, ए को भेल्यु तपाईँको 10 इक्वेसन 1 मा पुट गरिदिनु भयो। अब तपाईँको के भयो माइनस बी इक्वल टु तपाईँको यो माइनस 9 यता गएर तपाईँको घट्छ, 1बाट 10 घट्छ भने के हुन्छ तपाईँको माइनस 9 भइहाल्छ। घट्यो भने बी को भेल्यु तपाईँको कति आयो 9 आएको रहेको छ। कति आएको छ बी को भेल्यु तपाईँको 9 आएको रहेको छ। यसमा तपाईँको मात्र ए को सोधेको छ 10 आइसकेको छ हामीहरूको। बी को पनि मैले बुझाइदिएँ, यदि एक्जामिनेसनमा बी को पनि सोध्यो भने हजुर कसरी सल्भ गर्न सक्नुहुँदो रहेको छ, त्यसै कारण मैले बुझाइदिएँ। प्रश्न नम्बर 2 मा तपाईँको यहाँ भनिरहेको छ two number have a product of RS 40 मा तपाईँको 4107 एन्ड एचसिएफ अफ तपाईँको भनिरहेको छ 37 एन्ड भनिरहेको छ। अब तपाईँलाई त्यसको लिस्ट कमन मल्टिपल तपाईँलाई निकाल्नु छ, फाइन्ड गर्नु छ, हो कि होइन? हेर्नुहोस् अप्सन एमा तपाईँको 125, अप्सन तपाईँको बीमा 123, अप्सन तपाईँको सीमा 111 र अप्सन तपाईँको डीमा 112। हजुरको हामीहरूको अप्सन सी तपाईँको 111 सही उत्तर हुन्छ। त्यो कसरी हुन्छ हेर्नुहोस्, तपाईँलाई एउटा फर्मुला थाहा हुनु पर्दो रहेको छ, एचसिएफ इन्टु तपाईँको एलसिएम is equal to तपाईँको के थाहा हुनु पर्दो रहेको छ, product of two number.
एलसिएम त भनेको छैन, तर तपाईको जुन लिस्ट कमन मल्टिपल भनेको छ यो नै तपाईको एलसिएम को फुल फर्म छ। त्यसै कारण कन्फ्युजन नहुनु। धेरै भन्नुहुन्छ यसमा त एलसिएम दिएको नै छैन, एलसिएम दिएको छ, त्यसको फुल फर्म तपाईको दिएको छ। एलसिएमलाई लिस्ट कमन मल्टिपल भनिन्छ भने एचसीएफलाई हाइएस्ट कमन फ्याक्टर भनिन्छ। एचसीएफ तपाईको दिएको छ 37 इन्टु तपाई एलसिएम गर्नुहोला। प्रोडक्ट अफ टु नम्बर तपाईको दिएको छ 4107। अब तपाई एलसिएम is equal to 4100 तपाईको 7 डिभाइड बाई 37 गर्नुहुन्छ भने तपाईको 111 आइहाल्छ। तपाईको जुन अप्सन सीमा रहेको छ, त्यसै कारण हजुरको अप्सन सी के रहेको छ, सही उत्तर रहेको छ। यो प्रश्नमा तपाईलाई एचसीएफ दिएको छ, एलसिएम निकाल्नको लागि भनिरहेको छ। कुनै बेला तपाईलाई एलसिएम दिइहाल्छ र तपाईलाई के निकाल्नको लागि भन्छ, एचसीएफ निकाल्नको लागि भन्छ। वा तपाईको एचसीएफ र एलसिएम पनि दिइहाल्छ। दुईटा प्रोडक्ट अफ टु नम्बर भनेको तपाईको के हो, मानुस ए इन्टु तपाईको बी रहेको छ, हो कि होइन? र कुनै समयमा तपाईलाई के दिन सक्दो रहेको छ, तपाईको मानुस तपाईको यहाँ दिइसकेको छ, हो कि होइन? तपाईको एचसीएफ दिएको छ 37, एलसिएम तपाईको दिइहाल्यो 36 र प्रोडक्ट अफ दुईटा नम्बर तपाईको छ भने के हुन्छ, ए इन्टु तपाईको बी हुन्छ। मानुस तपाईको प्रोडक्ट दुईटा नम्बर छ, एउटा ए माने एउटा बी भने एउटा के हुन्छ तपाईको यहाँ यसको भेल्यु तपाईको 37 दिइहाल्छ भने तपाईको बी को भेल्यु के हुन्छ भनिदिन्छ, एउटा नम्बरको भेल्यु भनिदिन्छ। दुईटा प्रोडक्ट जुन आएको छ एउटाको भेल्यु तपाईको 37 छ भने अर्को भेल्यु तपाईको के हुन्छ, तपाईको यो 37 37 कट्यो, तपाईको बी is equal to 36 आयो। यस्तै तपाईलाई निकाल्नु पर्दो रहेको छ। मैले यहाँ हजुरलाई यो प्रश्नमा तपाईलाई मात्र एलसिएम निकाल्नको लागि भनेको थियो, तब पनि म हजुरलाई बुझाइदिएँ। अर्को प्रकारको तपाईको यदि प्रश्नले सोध्यो भने तपाई कसरी सल्भ गर्न सक्नुहुँदो रहेको छ। ल हेर्नुहोस्, प्रश्न नम्बर 3 सल्भ गर्नुभन्दा पहिला म हजुरलाई यो भन्न चाहन्छु कि यदि तपाईँ प्राइभेट ब्याङ्कको junior assistant, training assistant, customer training assistant, तपाईँको जुनियर टेलर र तपाईँको म्यानेजमेन्ट ट्रेनिङसम्मको प्रिपरेसन गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेछ। यहाँ वाट्सएप नम्बर रहेको छ +97797647614 तपाईँको 28 रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 3 मा हेर्नुहोस् के भनिरहेको छ, यदि तपाईँको भनिरहेको छ एउटा सेल्सम्यानले 720 मा तपाईँको एउटा चेयर जुन बेचिरहेको छ भने त्यसमा के भइरहेको छ, 25% घाटा भइरहेको छ भने अब 25% नाफा कमाउनको लागि त्यो सेल्सम्यानलाई कतिमा तपाईँलाई के बेच्नु पर्दो रहेको छ, त्यो चेयर बेच्नु पर्दो रहेको छ। अब त्यो सेल्सम्यानलाई त्यो चेयर कतिमा बेच्नु पर्दो रहेको छ भनिरहेको छ। टोटल हामीहरूको जुन प्राइस किनेको हुन्छ तपाईँको 100% हुन्छ। तपाईँलाई 25% जुन घाटा लागेको छ हजुर त्यो घाटा केमा जोड्नुहुन्छ, आफ्नो तपाईँको जुन प्राइस हुन्छ तपाईँ त्यसमा नै जोड्नुहुन्छ, हो कि होइन? भने 25% घाटामा तपाईँ बेच्नु भएको छ भने तपाईँ कतिमा बेच्नु भएको छ, 75%मा बेच्नु भएको छ भने तपाईँको 75%को तपाईँको मूल्य कति दिएको छ, 720 तपाईँको 75%को मूल्य त दिइसकेको छ। अब तपाईँलाई के गर्नु होला, 1% is equal to के हुन्छ, 720 डिभाइड बाई तपाईँको 75। अब तपाईँलाई यहाँ हेर्नुहोस् 25% तपाईँलाई प्रोफिट कमाउनु छ भनेको टोटल तपाईँको 100% छ, त्यसमा 25% जोड दिनुहुन्छ भनेको तपाईँको 125% भयो। अब तपाईँलाई यहाँ 125% निकाल्नु छ भनेको 720 डिभाइड बाई 75 तपाईँलाई यहाँ 125 गर्नु पर्दो छ। 25ले 75 काट्नुहुन्छ भने 3ले कट्छ, 125लाई तपाईँलाई 25ले काट्नुहुन्छ भने 5ले कट्छ र तपाईँको 72लाई 3ले काट्नुहुन्छ भने तपाईँको कतिले कट्छ, 24ले कट्छ र एउटा 0 छ भनेको तपाईँको यहाँ 224 इन्टु तपाईँको 5 आएको रहेको छ र तपाईँको यसको उत्तर 1200 हुन्छ। त्यो सेल्सम्यानलाई 25% नाफा कमाउनको लागि कतिमा बेच्नु पर्दो रहेको छ त्यो चेयर, अब 1200मा बेच्नु पर्दो रहेको छ। कतिमा, 1200मा बेच्नु पर्दो रहेको छ। तपाईँको यहाँ अप्सन दिएको छ, तपाईँको चारवटा अप्सन मध्ये हेर्नुहोस् तपाईँको कुन अप्सन सही उत्तर छ। हामीहरूको अप्सन ए तपाईँको 1200 जुन रहेको छ तपाईँको त्यो नै के रहेको छ, सही उत्तर रहेको छ। तपाईँको प्रश्न नम्बर 4 को तपाईँको हेर्नुहोस् 20 मिटर पर सेकेन्ड रहेको छ, कसरी रहेको छ, 72 किलोमिटर जुन रहेको छ पर आवरलाई तपाईँलाई मिटर पर सेकेन्डमा के गर्नु छ, चेन्ज गर्नु छ।
भने के गर्नु होला? 72 इन्टु 5 बाई तपाईँ 18 गर्नुहोला। यहाँ 18लाई 72 तपाईँको 4ले कटिहाल्छ। अब 4 इन्टु तपाईँ 20 5 गर्नुहुन्छ भने तपाईँको 20 मिटर पर सेकेन्ड तपाईँको आउँछ। किलोमिटरबाट तपाईँलाई मिटर पर सेकेन्डमा लग्नको लागि 5 इन्टु 18 र मिटर पर सेकेन्डबाट तपाईँलाई किलोमिटर पर हावरमा लग्नको लागि 18 बाई 18 इन्टु 5 बाई मतलब 18 बाई तपाईँको 5लाई मल्टिप्लाई गर्नु पर्दो रहेको छ। 18 बाई 5लाई मल्टिप्लाई गर्नु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको 5 जुन रहेको छ, हेर्नुहोस् यसको उत्तर तपाईँको हामीहरूको रहेको छ 20.5, त्यो कसरी आएको रहेको छ? अप्सन सीमा रहेको छ। हेर्नुहोस् प्रश्नले तपाईँलाई के भनिरहेको छ, यो प्रश्नमा तपाईँको 12 जना केटीको एभरेज वेट तपाईँको 18 केजी रहेको छ भने तपाईँको 8 जना केटाको तपाईँको एभरेज वेट तपाईँको कति रहेको छ? 24 केजी रहेको छ भने अब त्यो 12 जना केटी र 12 जना केटी र तपाईँको 8 जना केटा टोटल 20 जना भएका छन् भने तिनीहरूको एभरेज वेट कति हुन्छ त्यो हामीहरूलाई कम्बाइन गर्नु पर्यो। भने सबैभन्दा पहिला केटीको तपाईँको वेट तपाईँको टोटल कति हुन्छ? तपाईँको 12 इन्टु 18 गर्नु पर्दो रहेको छ। केटाको तपाईँको टोटल वेट के हुन्छ? तपाईँको 18 इन्टु के गर्नु पर्दो रहेको? 24 गर्नु पर्दो रहेको छ। यसको तपाईँको कति आउँछ? यसको तपाईँको 216 आउँछ, यसको तपाईँको 192 आउँछ। ओके होइन? अब तपाईँलाई 216 प्लस 192लाई गरिदिनु होला र टोटल कतिजना छन्? 20 जना, त्यसलाई मल्टिप्लाई गर्नुहुन्छ टोटल तपाईँको 408 भयो। 408लाई तपाईँ 20ले डिभाइड गर्नुहुन्छ भने तपाईँको 20.4 आयो। केटीको टोटल वेट केटाको टोटल वेट निकाल्दिने, दुवैलाई जोडेर टोटल कतिजना छन्? 12 प्लस तपाईँको 8 जना 20 जना छन्, 20लाई तपाईँलाई के गरिदिनु होला? डिभाइड गरिदिनु होला, तपाईँको उत्तर आइहाल्छ। प्रश्न नम्बर तपाईँको 6मा तपाईँलाई मेडियन निकाल्नको लागि तपाईँको भनेको छ, मिन होइन तपाईँको मेडियन निकाल्नको लागि भनिरहेको छ। तपाईँको find the median of the following तपाईँको नम्बर फ्लोइङ डाटा पनि भन्न सक्दो रहेको छ, फ्लोइङ नम्बर पनि भन्न सक्दो रहेको छ। सबैभन्दा पहिला तपाईँको जुन दिएको रहेको छ यो तपाईँको नम्बर डाटा, यसलाई केमा चेन्ज गर्नु पर्दो रहेको छ? एसेन्डिङ अर्डरमा हजुरलाई चेन्ज गर्नु पर्दो रहेको छ। एसेन्डिङ अर्डरमा तपाईँको 4, त्यसपछि तपाईँको 7, त्यसपछि तपाईँको 14, त्यसपछि तपाईँको 15, त्यसपछि तपाईँको 17, त्यसपछि 21, 1 2 3 4 5 6, 1 2 3 4 5 6, ठिक छ तपाईँको एसेन्डिङ अर्डरमा। फर्मुला तपाईँको मिडियनको छ तपाईँको n plus 1 by तपाईँको 2 तपाईँको यो टर्म रहेको छ। तपाईँको कति छ? 6 प्लस 1 बाई तपाईँको 2 हामीहरूको यो टर्म भयो। तपाईँको 7 डिभाइड बाई 2 गर्नुहुन्छ भने 3 पोइन्ट तपाईँको 5 तपाईँको टर्म आउँछ। आएको छ 3.5 भनेको हामीहरूको 3 नम्बरमा कति छ तपाईँको हामीहरूको यहाँ हेर्नुहोस् 14 र तपाईँको हामीहरूको अब 5 छ भने हामीहरूको यो तपाईँको दुवैमा लिनु पर्दो रहेको छ। 3.5 छ भने 3 को पर 4 को पनि लिनु पर्दो रहेको छ। तपाईँको 15 रहेको छ, डिभाइड बाई 2 गर्नु पर्छ। 3 मात्र भए तपाईँको 14 हुन्थ्यो, 4 मात्र भए हामी के हुन्थ्यो तपाईँको यो हुन्थ्यो 15 र तपाईँको 6 भए तपाईँको 21 हुन्थ्यो। तर पोइन्टमा छ भने तपाईँको 3 भन्दा बढी छ। ओके, म 3 पोइन्ट लिने र 4 पोइन्ट लिएर दुवै जोडेर तपाईँ 2ले डिभाइड गरिदिने भने तपाईँको टोटल कति आयो? 29 डिभाइड बाई तपाईँ 2 गर्नुहुन्छ भने 14 पोइन्ट तपाईँको 5 यसको उत्तर आउँछ। कति आउँछ? 14.5, जुन तपाईँको अप्सन बीमा दिएको रहेको छ। प्रश्न नम्बर 7मा तल दिएकोमा तपाईँ कुन प्राइम नम्बर होइन? हामीहरूको अप्सन डीमा तपाईँको दिएको छ 91, यो प्राइम नम्बर तपाईँको होइन। किन यो होइन? यसको फ्याक्टर तपाईँको दुईटा, यसको फ्याक्टर दुईटा, यसको फ्याक्टर दुईटा, तर यसको फ्याक्टर तपाईँको 2 भन्दा के रहेको छ? यसको फ्याक्टर तपाईँको मोर देन तपाईँको के रहेको छ? त यसको फ्याक्टर तपाईँको 2 भन्दा बढी रहेको छ। 2 भन्दा बढी भयो भने तपाईँको के भयो? तपाईँको यो कम्पोजिट नम्बर भयो। के भयो? तपाईँको 2 भन्दा बढी जुन रहेको छ तपाईँको यो कम्पोजिट नम्बर भयो। र अब तपाईँको यसमा हामीहरूको कुन तपाईँको प्राइम नम्बर रहेको छैन? हामीहरूको डी, किनकि यसको फ्याक्टर तपाईँको 2 भन्दा तपाईँको बढी रहेको छ। प्रश्न नम्बर तपाईँको 8 तपाईँको जुन रहेको छ यसको उत्तर तपाईँको हामीहरूको ए तपाईँको 28 वर्ष आएको रहेको छ। हेर्नुहोस् कति आएको रहेको छ। रेसियो तपाईँको राधा एज टु राधिकाको रहेको छ 3 टु तपाईँको 4। राधाको करेन्टली तपाईँको 21 वर्ष दिएको छ भने तपाईँको राधिकाको एज के हुन्छ भनिरहेको छ। राधाको रेसियो तपाईँको कति छ? 3x। राधाको उमेर तपाईको 21 दिएको छ, यसको तपाईको x को भ्यालु 7 आइसक्यो। निकाल्नु छ कसको? राधिकाको। भनेको तपाईको 4x को भ्यालु निकाल्नु छ, 4 इन्टु 7 गरिदिनु होला। के गरिदिनु होला? 4 इन्टु तपाईलाई 7 गरिदिनु होला। भने तपाईको कति आयो? 28 तपाईको इयर्स आयो। राधिकाको प्रेजेन्ट एज कति छ? तपाईको 28 वर्ष, जुन तपाईको अप्सन एमा रहेको छ। त्यसै कारण हजुरलाई अप्सन एमा के गर्नु पर्दो रहेको छ? टिक मार्क लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईको जुन हामीको 9 रहेको छ, हेर्नुहोस् यसको उत्तर तपाईको अप्सन बी रहेको छ। किन तपाईको यसको अप्सन बी सही उत्तर रहेको छ? हेर्नुहोस् मिक्सचर रहेको छ, मिश्रण पानी र तपाईको तेलको र तपाईको रेसियो अफ तपाईको वाटर टु ओइल छ भने वाटरको तपाईको 2 र ओइलको तपाईको 3 छ। कति पर्सेन्टेज अफ तपाईको वाटर मिक्स छ जसको भनेको छ भने त्यसलाई माथि राख्नु होला त्यसको रेसियो र बाँकी दुवैलाई प्लस गरेर तल राख्दैन होला। पर्सेन्टेजमा निकाल्नु छ भने इन्टु 100% गर्नु होला। तपाईको 5 20 ले कटिहाल्छ र त्यसपछि तपाईको यहाँ 2 इन्टु 20 गर्नुहुन्छ भने 40% आयो, जुन तपाईको अप्सन बीमा के रहेको छ? सही उत्तर रहेको छ। What is the probability of drawing an ace from a standard deck of तपाईको भनिरहेको छ। मतलब हेर्नुहोस् तपाईको प्रोबेबिलिटी च्याप्टरबाट रहेको छ, 52 वटा तपाईको कार्ड हुन्छ, यो कुरा हजुरलाई थाहा नै होला। र तपाईको एस ड्रइङ गर्नु भइरहेको छ त्यसको प्रोबेबिलिटी तपाईको के हुन्छ? तपाईको एस टोटल कतिवटा हुन्छ? 4वटा। जतिवटा हुन्छ माथि राख्नु होला, टोटल तपाईलाई तल राख्नु होला र तपाईको काट्नुहुन्छ भने 2ले भने तपाईको 2/26 आयो, फेरि 2ले काट्नुहुन्छ भने 1 बाई तपाईको 13 आयो, जुन तपाईको अप्सन एमा रहेको छ। त्यसै कारण हजुरको अप्सन ए के रहेको छ? सही उत्तर रहेको छ। हजुरको अप्सन ए राइट उत्तर तपाईको रहेको छ। प्रश्न नम्बर तपाईको अब हामीहरूको 11 तपाईको लोजिकल रिजनिङबाट आइसकेको छ। तपाईको अब लोजिकल रिजनिङ हामीहरूको के भइसक्यो? आइसक्यो। हामी क्वान्टिटेटिभ एनालाइसिस जुन हुन्छ तपाईको त्यो फिनिस भइसक्यो। हेर्नुहोस् तपाईको अप्सन दिएको छ, त्यो अप्सन मध्ये तपाईको हामीहरूको अप्सन ए साउथ इस्ट तपाईको सही उत्तर छ। कसरी तपाईको त्यो सही उत्तर छ? हेर्नुहोस् सबैभन्दा पहिला तपाईलाई के गर्नु पर्दो रहेको छ? डाइरेक्सन बनाउनु पर्दो रहेको छ। यो नर्थ भयो, तपाईको यो साउथ भयो, तपाईको इस्ट भयो, तपाईको यो वेस्ट भयो। त्यसपछि तपाईको हामीहरूको सब डाइरेक्सन पनि हुन्छ। यो तपाईको नर्थ इस्ट, त्यसपछि तपाईको यो साउथ इस्ट, त्यसपछि तपाईको साउथ वेस्ट र त्यसपछि तपाईको यो नर्थ तपाईको वेस्ट भयो। प्रश्नले तपाईको भनिरहेको छ साउथ इस्ट चेन्ज भयो नर्थमा। साउथ इस्ट तपाईको कुन छ? यो छ। नर्थमा तपाईको चेन्ज भयो, नर्थमा यो चेन्ज भयो भने नर्थको अपोजिट तपाईको के हुन्छ? साउथ हुन्छ। यो तपाईलाई कुरा थाहा नै होला भनेको तपाईको यो साउथ भयो। नर्थ इस्ट चेन्ज भयो तपाईको वेस्टमा, यो तपाईको केमा भयो? वेस्टमा चेन्ज भयो। वेस्टको तपाईको अपोजिट इस्ट हुन्छ, यो कुरा हजुरलाई थाहा नै होला। सबै डाइरेक्सन यसरी नै चेन्ज हुन्छ भने तपाईको वेस्ट डाइरेक्सन के हुन्छ? वेस्ट साउथ र तपाईको इस्टको बिचमा छ भने तपाईको के हुन्छ? साउथ इस्टको बिचमा छ भने तपाईको साउथ इस्ट हुन्छ। साउथ र इस्टको बिचमा छ भने के हुन्छ? साउथ इस्ट हुन्छ। तपाईको जुन अप्सन एमा छ त्यसै कारण तपाईको अप्सन ए के रहेको छ? सही उत्तर रहेको छ। प्रश्न नम्बर 12 को तपाईको अप्सन 20 सही उत्तर रहेको छ। हेर्नुहोस् 20 तपाईको कसरी सही उत्तर रहेको छ। इच अफ the following भनिरहेको छ, नम्बर पेयर तपाईको भनिरहेको छ। Each of the following number pair, the two number are related by a specific mathematical rules. Identify the pair that does not follow the तपाईको भनिरहेको मतलब तपाईको अड फाइन्ड गर्नु छ। सबै पेयर जुन रहेको छ तपाईको हामीहरू तल तपाईको त्यो चारवटा जुन अप्सनमा दिएको रहेको छ भने त्यसमा तिनवटा तपाईको केही स्पेसिफिक रुल फलो गर्छन्, तर हामी एउटा जुन हुन्छ तपाईको त्यो स्पेसिफिक रुल फलो गर्दैन जुन तपाईको ग्रुपमा म्याच हुँदैन। त्यसै कारण तपाईलाई के गर्नुपर्छ? त्यसलाई पत्ता लगाउनु छ। तपाईले फाइन्ड अड वान आउट भनेर पनि तपाईलाई यहाँ भन्न सक्दो रहेको छ। अब डाइरेक्ट यसरी नै दिइहाल्छ, तपाईलाई के गर्नु पर्दो रहेको? चुज गर्नु पर्दो रहेको छ। हेर्नुहोस् यो तपाईँ मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँको यो दुवैलाई मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँको के आउँछ? 96 हुन्छ।
यसलाई 6 इन्टु तपाईँ 12 गर्नुहुन्छ भने तपाईँको कति आउँछ? 72 आउँछ। यसको तपाईँको 96 आउँछ। यसको पनि तपाईँको के आउँछ? 96 आउँछ। 96 आउँछ, 29 होइन, तपाईँको 96 आउँछ। हेर्नुहोस्, तपाईँको तिनवटाको 96 आयो तर यसको 72 आयो। त्यसै कारण तपाईँको के रहेको छ? तपाईँको यो डिफ्रेन्ट रहेको छ। तपाईँलाई यसमा पनि अड वान नै आउट तपाईँलाई पत्ता गर्नु छ, जुन तपाईँको केमा छ, ग्रुपमा म्याच भइरहेको छैन। हेर्नुहोस्, तपाईँको भोइलिन, सेलो, भोइला जुन रहेको छ तपाईँको यो स्ट्रिङ के रहेका छन्? स्ट्रिङ इन्स्ट्रुमेन्ट रहेका छन्। तर तपाईँको जुन फ्लुट रहेको छ तपाईँको यो वाइन्ड तपाईँको इन्स्ट्रुमेन्ट रहेको छ। त्यसै कारण तपाईँको यो के रहेको छ? डिफ्रेन्ट रहेको छ। हेर्नुहोस्, वुमेनको जसै मतलब ओक्सिजन वुमेन भयो भने तपाईँको के हुन्छ? वाटर फिस हुन्छ कि तपाईँको कार्बन डाइअक्साइड प्लान्ट हुन्छ कि इन्जिन कि तपाईँको कार हुन्छ कि कम्प्युटर हुन्छ? हामी एक अप्सन बी कसरी सही उत्तर भएको छ? अक्सिजन मान्छे लिन्छ, त्यसै नै गरी तपाईँ कार्बन डाइअक्साइड के लिन्छ? प्लान्ट लिन्छ। हो कि होइन? जे कुरा भनेको छ त्यसैसँग रिलेटेड अप्सन हामीहरूलाई चुज गर्नु पर्दो रहेको छ भने हामीहरूको अप्सन बी सही उत्तर रहेको छ। यसको तपाईँको सही उत्तर सी एमएन रहेको छ। किन एमएन रहेको छ हेर्नुहोस्, यो सबै तपाईँको अपोजिट तपाईँको दिएको छ। के दिएको छ? तपाईँको अपोजिट भ्यालु दिएको छ भने हजुरलाई के गर्नु पर्दो रहेको छ? अपोजिट नै पत्ता लगाउनु पर्दो रहेको छ। हेर्नुहोस्, तपाईँलाई कुनै नम्बर दिएको छ भने तपाईँको दुवैको सम तपाईँ जोड्नुहुन्छ भने त्यसको प्लेस भ्यालुको सम भने तपाईँको 27 आउनु पर्दो रहेको छ। यो सबैको तपाईँको प्लेस भ्यालुको सम जोड्नुहुन्छ भने तपाईँको 27 आउँदो रहेको छ र तपाईँको यो सबै अपोजिट नम्बर रहेको छ भने तपाईँलाई तल दिएको मध्ये कुन अपोजिट नम्बर रहेको छ? तपाईँको एमएन अपोजिट नम्बर रहेको छ। यो कुरा हजुरलाई के गर्नु पर्दो रहेको छ? याद गर्नु पर्छ, लर्न गर्नु पर्दो रहेको छ। सबै कुरा हजुरलाई प्रिमियम क्लासको रेकर्डेड भिडियोमा र लाइभ क्लासमा हामीहरूलाई प्रोभाइड गरिदिन्छौँ। र जुन विद्यार्थी भाइ बहिनीहरू त प्रिमियम क्लास लिनुभएको छ भने उहाँहरूलाई थाहा नै होला कि सबै कुरा रेकर्डेड भिडियोमा रहेको छ र तपाईँको लाइभ क्लासमा पनि हुन्छ। प्रश्न नम्बर तपाईँको 16 तपाईँको जुन रहेको छ, हेर्नुहोस्, तपाईँको हामीको यसको अप्सन तपाईँको यस सही उत्तर रहेको छ। नेसेसरी पार्ट अफ लाइटनिङ, र लाइटनिङको हामीको सबैभन्दा बढी नेसेसरी पार्ट तपाईँको कुन रहेको छ? इलेक्ट्रिसिटी नै रहेको छ। यो सबै तपाईँको के होइन, नेसेसरी पार्ट होइन। थन्डरबाट त लाइटिङ आउँछ तर हामीको नेसेसरी पार्ट होइन। इलेक्ट्रिसिटी हामीको नेसेसरी पार्ट हो सबैभन्दा बढी, हो कि होइन? किनकि तपाईँको बिना इलेक्ट्रिसिटीको लाइटनिङ हुन नै सक्दैन। त्यसै कारण तपाईँको के रहेको छ? तपाईँको त्यो नै नेसेसरी पार्ट रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको जुन रहेको छ तपाईँको 17मा प्राइड is तपाईँको भनिरहेको छ pride is to lion has soul is to तपाईँको टिचर, स्टुडेन्ट, त्यसपछि सेल्फ रेस्पेक्ट, त्यसपछि फिस। यसको सही उत्तर तपाईँको के हुन्छ? फिस हुँदो रहेको छ हजुरलाई। त्यसै कारण अप्सन डीमा तपाईँलाई टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको 18मा हेर्नुहोस् के भनिरहेको छ तपाईँको हामीहरूको यहाँ which word does not belong with other, कुन वर्ड तपाईँको अर्कोसँग बिलङ छैन भनिरहेको छ। तपाईँको बुक, त्यसपछि इन्डेक्स, त्यसपछि ग्लोसरी, त्यसपछि तपाईँको हामीहरूको च्याप्टर, कुन छैन तपाईँको अप्सन ए। किन छैन हेर्नुहोस्, यो सबै तपाईँको जुन रहेको छ बुकको नै के रहेको छ? पार्ट रहेको छ। तर तपाईँको बुक जुन रहेको छ तपाईँको त्यो के रहेको छ? होल तपाईँको रहेको छ, हो कि होइन? त्यो होल बुकै भयो भने हामीहरूको के रहेको छ? बिलङ गरिरहेको छैन, हामीहरूको त्यो डिफ्रेन्ट रहेको छ। यसमा तपाईँलाई टिक गर्नु, मार्क लगाउनु पर्दो रहेको छ। त्यो नै तपाईँको के रहेको छ? सही उत्तर रहेको छ। सिम्बल सिरिजहरूलाई के गर्नु पर्दो रहेको छ? कम्प्लिट गर्नु पर्दो रहेको छ। तपाईँको यसको उत्तर अप्सन ए हुन्छ। कसरी अप्सन ए सही उत्तर हुन्छ? यसमा एउटा ट्रायङ्गल, एउटा स्क्वायर, दुईटा ट्रायङ्गल, दुईटा स्क्वायर, तिनटा ट्रायङ्गल, तिनटा स्क्वायर, एउटा एउटा तपाईँले बढ्दै गएको छ कन्टिन्यू भने अब यसमा तपाईँको कतिवटा ट्रायङ्गल हुनुपर्छ? चारवटा, जुन तपाईँको अप्सन एमा रहेको छ। त्यसै कारण हजुरलाई अप्सन एमा के गर्नु पर्दो रहेको छ? टिक मार्क लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको 20मा तपाईँको यहाँ अप्सन दिएको छ चारवटा, त्यो अप्सनमा तपाईँको कुन सही उत्तर हुँदो रहेको छ? हेर्नुहोस् अप्सन ए कसरी, हेर्नुहोस् यसपछि तपाईँको यसै छ, यसपछि तपाईँको यसै छ भने त्यसपछि तपाईँको फेरि सुरुबाट नै हुन्छ। सुरुबाट तपाईँको के हुन्छ? अप्सन ए, किनकि यसपछि कुनै किसिमको तपाईँको बन्नेवाला छैन। फर्स्टमा तपाईँको हामीको हातको लेफ्ट साइडमा छ, त्यसपछि ब्ल्याक, त्यसपछि राइट साइडमा, त्यसपछि डाउन, त्यसपछि माथि। अब के हुन्छ? फेरि हामीहरूको राइट साइडमा, मतलब लेफ्ट साइडमा त्यो ब्ल्याक हामीहरूको जुन रहेको छ त्यो आउनु नै पर्ने रहेको छ। त्यसै कारण तपाईँको अप्सन जुन ए रहेको छ त्यो सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 21 मा के भनिरहेको छ तपाईँको यहाँ, what is the primary cause of most earthquake? Primary cause तपाईँको के रहेको छ मोस्ट अर्थक्वेकको? तपाईँको हेर्नुहोस्, volcano eruption, sudden movement of tectonic plate, त्यसपछि ह्युमन एक्टिभिटी लाइक माइनिङ, त्यसपछि अन्डर वाटर ल्यान्डस्लाइड, सुनामी। तपाईँको कुन हामीको option B, movement of sudden movement of tectonic plate। तपाईँ भन्नुहुन्छ भने volcano eruption, human activity like mining, tsunami पनि तपाईँको दिन्छ। यो सबै बाई चान्स कुनै कारणवश तपाईँको यो आउन सक्छ, तर प्राइमरी कज तपाईँको जुन रहेको छ sudden movement of tectonic plate। Job tectonic plate movement गर्छ भने त्यो बेला अनिवार्य रूपमा तपाईँको अर्थक्वेक आउँछ, हो कि होइन? सडन मुभमेन्ट गर्छ टेक्टोनिक प्लेट भने त्यसमा तपाईँको के हुन्छ? अर्थक्वेक आउँछ नै आउँछ। प्राइमरी कज भनेको छ भने हामीहरूले मेन तपाईँको जुन कज हुन्छ तपाईँलाई त्यसमा बढी तपाईँको जसको हुन्छ त्यसमा तपाईँले टिक लगाउनु पर्दो रहेको छ। Which flight was involved in the recent तपाईँको क्र्यास इन अहमदाबाद अन तपाईँको 15, तपाईँको 12 जुन 2025मा? तपाईँको अप्सन एमा एयर इन्डिया फ्लाइट 100 तपाईँको 71, अप्सन तपाईँको बीमा एयर इन्डिया फ्लाइट 202, त्यसपछि अप्सन सीमा एयर इन्डिया फ्लाइट 1710, त्यसपछि अप्सन तपाईँको डीमा एयर इन्डिया फ्लाइट 117। तपाईँको अप्सन ए सही उत्तर रहेको छ। तपाईँको हामीहरूको एयर इन्डिया फ्लाइट 171 सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 23मा के भनिरहेको छ, when did the तपाईँको भनिरहेको छ 2000, when did the 2025 Pahalgam तपाईँको टेरिस्ट तपाईँको attack take place in the Jammu and Kashmir भनिरहेको छ। 2025को तपाईँको जुन भएको थियो भने कहिले भएको थियो टेरिस्ट एट्याक तपाईँको पहलगाममा? तपाईँको मार्च तपाईँको 15 तपाईँको 2025, त्यसपछि अप्रिल तपाईँको 22 2025, मे तपाईँको हामीहरूको 5 2025, त्यसपछि जुन 10 2025। तपाईँ कुन सही उत्तर छ? अप्सन तपाईँको बी, अप्रिल तपाईँको हामीहरूको यहाँ के छ 22 2025मा एट्याक भएको थियो। प्रश्न नम्बर तपाईँको 24मा हेर्नुहोस् यहाँ के भनिरहेको छ, which country were the part of Axis power during the World War II? World War टूको समयमा कुन कन्ट्री थियो पार्ट अफ तपाईँको एक्सिस पावरको वर्ल्ड वार टूको समयमा भनिरहेको छ। तपाईँको अप्सनमा युनाइटेड स्टेट, तपाईँको ब्रिटेन, सोभियत युनियन, त्यसपछि जर्मनी, इटली, जापान, त्यसपछि तपाईँको फ्रान्स, तपाईँको चाइना, ब्रिटेन, त्यसपछि जर्मनी, अस्ट्रिया, सोभियत युनियन भनेको छ। तपाईँको कुन सही उत्तर हुन्छ? हजुरको सही उत्तर अप्सन बी। अप्सन बीमा जर्मनी, इटली, तपाईँको जापान भनेको छ। तपाईँलाई तिनीहरू तपाईँको के थिए? एक्सिस पावरका के थिए? तपाईँको पार्ट थिए वर्ल्ड वार तपाईँको केमा? वर्ल्ड वार तपाईँको सेकेन्डमा, जापान, इटली, जर्मनी। प्रश्न नम्बर 25मा तपाईँको रहेको छ, which king of Nepal is credited with the bringing the democracy in तपाईँको 1900 तपाईँको 91 by ending the Rana rule? तपाईँको किङ महेन्द्र, त्यसपछि किङ त्रिभुवन, तपाईँको किङ वृन्द, त्यसपछि किङ सुरेन्द्र। कुन? तपाईँको अप्सन बी किङ त्रिभुवन तपाईँको सही उत्तर रहेको छ। 1951 तपाईँको यहाँ जुन भनेको रहेको छ त्यो डेट तपाईँलाई याद गर्नुपर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको 26मा, which dynasty rule the most part of Nepal immediately before the rise of Shah dynasty? Shah dynasty भन्दा कुन तपाईँको डाइनेस्टी रुल गरेको थियो नेपालको मोस्ट पार्टमा भनिरहेको छ। तपाईँको राणा डाइनेस्टी, त्यसपछि मल्ल डाइनेस्टी, त्यसपछि लिच्छवी डाइनेस्टी, त्यसपछि गुप्त डाइनेस्टी। कुन सही उत्तर? तपाईँको मल्ल डाइनेस्टी तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 27मा के भनिरहेको छ, according to the Constitution of Nepal, Constitution of Nepal तपाईँको यहाँ 2072को हिसाबले तपाईँको हामीहरूको त्यसको फुल नाम कन्स्टिट्युसन अफ नेपाल रहेको छ। धेरैजना कन्स्टिट्युसन अफ नेपाल 2072 भन्छन्, तर त्यसको अफिसियल नाम कन्स्टिट्युसन अफ नेपाल नै यो 2072 त्यो अफिसियल नाम तपाईँको होइन, मात्र त्यो करेन्ट तपाईँको जुन संविधानलाई जनाउनको लागि धेरैजना भन्छ 2000 तपाईँको 72 कन्स्टिट्युसन अफ नेपाल 2072, तर त्यसको अफिसियल नाम तपाईँको कन्स्टिट्युसन अफ नेपाल नै रहेको छ। त्यसमा कुनै पनि मिति तपाईँको एड गरिएको छैन। त्यसको हिसाबले नेपालमा कतिवटा प्रदेश रहेको छ भनिरहेको छ, 5 कि तपाईँको 6 कि तपाईँको 7 कि तपाईँको 8, कति रहेको छ?
यसको उत्तर तपाईँको सही नै रहेको छ, तपाईँको 7वटा रहेको छ। प्रश्न नम्बर तपाईँको 28मा, which of the following country is not a member of BIMSTEC? तल दिएको मध्ये तपाईँको कुन तपाईँको कन्ट्री बिमस्टेकको मेम्बर होइन, सदस्य होइन भनिरहेको छ। तपाईँको नेपाल, त्यसपछि भुटान, त्यसपछि पाकिस्तान र त्यसपछि श्रीलङ्का भनेको छ। कुन? तपाईँको पाकिस्तान होइन, अप्सन सी तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 29मा हेर्नुहोस्, where is the headquarter of SAARC located? SAARC तपाईँको जुन रहेको छ त्यसको हेडक्वार्टर कहाँ रहेको छ? न्यू दिल्ली इन्डिया, काठमाडौँ नेपाल, त्यसपछि ढाका बङ्गलादेश, त्यसपछि थिम्पू भुटान। कहाँ रहेको छ? तपाईँको बी तपाईँको काठमाडौँ नेपालमा रहेको छ। प्रश्न नम्बर तपाईँको 30मा, in which year was the United तपाईँको जुन नेसन युएनको तपाईँको स्थापना कहिले भएको रहेको छ? उन्नाइस सय तपाईँको उन्नाइसमा, 1945मा, 1950मा, त्यसपछि 1965मा। कहिले भएको छ? 1945मा। अप्सन बी तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ 31 बनिरहेको छ, what is the full form of तपाईँको सिआरआर इन ब्याङ्किङ? सिआरआरको तपाईँको ब्याङ्किङमा के फुल फर्म रहेको छ? क्यास रिजर्भ रेसियो हुन्छ कि तपाईँको क्रेडिट रिस्क रेसियो हुन्छ कि तपाईँको करेन्ट रिजर्भ रेट हुन्छ कि तपाईँको क्यापिटल रिजर्भ रेसियो हुन्छ? के हुन्छ तपाईँको? Option A cash reserve ratio तपाईँको हुन्छ। प्रश्न नम्बर तपाईँको 32मा, which organization regulate commercial bank in Nepal? कुन अर्गनाइजेसन रेगुलेट गर्छ कमर्सियल ब्याङ्क नेपालमा? तपाईँको मिनिस्ट्री अफ फाइनेन्स, नेपाल राष्ट्र ब्याङ्क, त्यसपछि कमर्सियल ब्याङ्क एसोसिएसन, त्यसपछि नेपाल स्टक एक्सचेन्ज। हजुरको यसको सही उत्तर अप्सन बी रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले के गर्छ? रेगुलेट गर्छ कमर्सियल ब्याङ्क नेपालमा। प्रश्न नम्बर तपाईँको हामीको 33मा तपाईँको एसएलआरको तपाईँको के हुन्छ फुल फर्म ब्याङ्किङ टर्ममा? स्ट्याटुटरी लिक्विडिटी रेसियो हुन्छ कि तपाईँको स्ट्यान्डर्ड लोन रेट हुन्छ कि तपाईँको सेभिङ लोन रिक्वायरमेन्ट हुन्छ कि तपाईँको सिक्युरिटी लिक्विडिटी रिजर्भ हुन्छ? के हुन्छ? अप्सन स्ट्याटुटरी लिक्विडिटी तपाईँको रेसियो यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 34मा, which type of bank account typically offer higher interest rate? कुन तपाईँको current account, saving account, fixed deposit account, recurring deposit account? तपाईँको option C fixed deposit account तपाईँको सही उत्तर रहेको छ, जसमा तपाईँको हायर इन्ट्रेस्ट रेट मिल्छ। प्रश्न नम्बर तपाईँको 35मा, what does NPA stand for in banking भनिरहेको छ। तपाईँको नेट प्रफिट एकाउन्ट एमाउन्ट हुन्छ कि तपाईँको नन पर्फर्मिङ एसेट्स हुन्छ कि नेसनल पेमेन्ट अथोरिटी हुन्छ कि तपाईँको न्यू प्रोजेक्ट एग्रिमेन्ट हुन्छ? के हुन्छ तपाईँको? अप्सन बी तपाईँको नन पर्फर्मिङ एसेट यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर तपाईँको 36मा, what is the main तपाईँको भनिरहेको छ function of a commercial bank? Commercial bank main function तपाईँको के रहेको छ? इस्युङ तपाईँको हामीहरूको भनिरहेको छ is currency note, त्यसपछि accepting deposit and providing loan, त्यसपछि प्रिन्टिङ तपाईँको कोइन, त्यसपछि तपाईँको रेगुलेटिङ तपाईँको स्टक मार्केट। कुन रहेको छ तपाईँको? Option B accepting deposit and providing loan तपाईँको मेन फङ्सन रहेको छ कमर्सियल ब्याङ्कको। प्रश्न नम्बर तपाईँको 37 के भनेको छ त following is not a function of Nepal Rastra Bank. तल दिएको मध्ये कुन तपाईँको नेपाल राष्ट्र ब्याङ्कको फङ्सन होइन? Issuing currency, regulating money supply, त्यसपछि म्यानेजिङ फरेन एक्सचेन्ज रिजर्भ, त्यसपछि तपाईँको providing personal loan to citizen. तपाईँको अप्सन डी तपाईँको providing personal loan to citizen रहेको छ। यो नेपाल राष्ट्र ब्याङ्कको फङ्सन होइन। नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि मान्छेलाई, व्यक्तिगत मान्छेलाई तपाईँ के हुन्छ पर्सनल लोन दिँदैन नेपाल राष्ट्र ब्याङ्कले। यो मात्र ब्याङ्कहरूसँग तपाईँ के हुन्छ कारोबार गर्दो रहेको छ, ब्याङ्कलाई रिफाइनेन्स गर्छ र नेपाल गभर्मेन्टलाई पनि दिन्छ। हालसम्म तपाईँ जुन भिडियो बनाइरहेको छु त्यो दिनसम्म मात्र नेपाल गभर्मेन्टलाई 180 दिनको लागि के दिन्छ? लोन दिन्छ। 38 नम्बरमा what is तपाईँको डिमान्ड ड्राफ्ट भनिरहेको छ। तपाईँको यहाँ a cheque that can be withdraw any time, त्यसपछि in order to pay a specific sum to a person or organization, a fixed deposit receipt, त्यसपछि a type of loan document रहेको छ। तपाईँको यसो सही उत्तर अप्सन बी तपाईँको in order to pay a specific sum to a person or organization सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 39मा तपाईँको यहाँ what does KYC stand for in banking भनिरहेको छ। तपाईँको नो your customer हुन्छ कि तपाईँको किप your cash कि त्यसपछि नो your credit कि तपाईँको किप your check? के हुन्छ तपाईँको? Option A know your credit तपाईँको केवाइसीको फुल फर्म रहेको छ। त्यसपछि तपाईँको प्रश्न नम्बर तपाईँको यहाँ 40मा के भनिरहेको छ तपाईँ which bank was the first commercial bank in Nepal? नेपालको फर्स्ट कमर्सियल ब्याङ्क कुन हो? तपाईँको नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, एभरेस्ट ब्याङ्क, त्यसपछि सिद्धार्थ ब्याङ्क। कुन रहेको छ? नेपाल ब्याङ्क लिमिटेड तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 41मा choose the word that is the most similar in the meaning to the happy. तपाईँको सेड कि तपाईँको जोयफुल कि एङ्ग्री कि तपाईँको टायर्ड हुन्छ? के हुन्छ तपाईँको? अप्सन बी तपाईँको जोयफुल सही उत्तर हुन्छ। प्रश्न नम्बर तपाईँको हामीको 42मा हेर्नुहोस्, what is the opposite meaning of ancient? एसेन्टको तपाईँको अपोजिट मिनिङ के हुन्छ? तपाईँको ओल्ड कि तपाईँको पास्ट कि मोडर्न कि तपाईँको हिस्टोरिक? के हुन्छ तपाईँको? हामीहरूको मोडर्न सही उत्तर तपाईँको रहेको छ अपोजिट मिनिङ। बाँकी सबै तपाईँको के दिएको छ? सिमिलर दिएको रहेको छ।
प्रश्न नम्बर तपाईँको हामीको 43मा he set space दिएर चेयर रहेको छ। तपाईँको इन, त्यसपछि अन, त्यसपछि एट, त्यसपछि बाई दिएको। तपाईँको कुन सही उत्तर हुन्छ? अप्सन बी तपाईँको हामीको अन सही उत्तर हुन्छ। प्रश्न नम्बर 44मा they eat apples, पेसीमा तपाईँलाई लाग्नु छ भनिरहेको छ। The apples are eaten by them, त्यसपछि apple were eaten by them, त्यसपछि apple have been eaten by them, त्यसपछि तपाईँको apple are eaten by them। तपाईँ कुन सही उत्तर रहेको छ? Option A apple are eaten by them तपाईँको सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको हामीहरूको 45मा choose the correctly spelled word। तपाईँको हामीहरूको हेर्नुहोस्, रेकमेन्डेसनको तपाईँको सही उत्तर कुन रहेको छ? रेकमेन्डेसनको सही उत्तर हामीहरूको बी रहेको छ। त्यसमा तपाईँको सही स्पेलिङ तपाईँको दिएको रहेको छ, RECOMMENDATION रहेको छ। हजुरलाई यसबाट एक मार्कको एनी हाउमा लगभग सबै ब्याङ्कमा सोधिसकेको रहेको छ र पनि एक्जामिनेसन सम्भावना रहेको छ। त्यसै कारण हजुरलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट जुन वर्ड हुन्छ, त्यसको स्पेलिङ राम्रोसँग थाहा राख्नु पर्दो रहेको छ। Once in a blue moons means तपाईँको के हुन्छ? तपाईँको भेरी अफ्टेन कि रेयरली कि त्यसपछि अलवेज कि तपाईँको नेभर? यसको सही उत्तर अप्सन बी रेयरली तपाईँको हुन्छ। प्रश्न नम्बर 47मा चुज the correct sentence तपाईँलाई चुज गर्नुपर्छ। He goes to school every day, त्यसपछि he going to school every day option एमा रहेको छ। त्यसपछि he goes to school every day, त्यसपछि he gone to school every day, त्यसपछि he go to school every day। तपाईँ कुन सही उत्तर? Option B he goes to school every day तपाईँको सही, तपाईँको करेक्ट सेन्टेन्स रहेको छ। प्रश्न नम्बर तपाईँको यहाँ भनिरहेको छ 48मा he bought space दिएर अम्ब्रेला फ्रम the shop। तपाईँको ए, त्यसपछि एन, त्यसपछि द, त्यसपछि तपाईँको के रहेको छ? No article. तपाईँ कुन सही उत्तर रहेको छ? अप्सन बी तपाईँको एन सही उत्तर रहेको छ। प्रश्न नम्बर तपाईँको 49मा the list of item space दिएर on the table are were is, त्यसपछि have के रहेको छ? तपाईँको सी is रहेको छ। प्रश्न नम्बर तपाईँको 50मा what is opposite of honest? हनेस्टको तपाईँको अपोजिट के हुन्छ? काइन्ड, त्यसपछि ट्रुथफुल, त्यसपछि डिहोनेस्ट, त्यसपछि तपाईँको ब्रेभ के हुन्छ?